र विशेष हाम्रो आदरणीय चलचित्र पत्रकार संघ सुनसरीको अध्यक्षज्यूलाई म स्वागत गर्छु। परिचय गरेको है मैले सुभाष सङ्कल्पज्यू, खेमराज श्रेष्ठ, सबैको चिन्ने नाम,
ए हो
नचिन्ने नाम चाहिँ खेमराज श्रेष्ठ हो, चिन्ने नाम चाहिँ उहाँको सुभाष सङ्कल्प।
ए हजुर, ए
एकदमै स्वागत भन्दा नि परिचय हो उहाँलाई चाहिँ, स्वागत त हामी गरेनौँ। र यसै गरी म चलचित्र मालती मङ्गले जुन सबैजनाको प्रतीक्षित छ अनि गीत सङ्गीत उत्तिकै रूपमा सबैले मन पराइराख्नु भएको छ र यहाँले टिजर पनि हेर्नुभयो होला, एउटा जुन प्रकारको हामीले चाहेको पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा त्यो एउटा आशावादी हामी रहेका छौँ। मालती मङ्गलेका हाम्रो प्रस्तुतकर्ता आदरणीय दाई, वरिष्ठ गायक, मैले चाहिँ एकदमै सानैदेखि म हाम्रो दाईको फ्यान हो, आदरणीय दाई रामकृष्ण ढकाल दाईलाई म स्वागत गर्छु इटरीमा, विशेष गरी चलचित्र पत्रकार सङ्घ
Thank you, नमस्ते।
र आदरणीय कलाकार विजय बराल म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी वर्षा राउत र हाम्रो सबैको हाम्रो दुःख सुखको साथी हाम्रो सबैले चिनिराख्नु भएको छ हाम्रो मेक्सम सरलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी पछिल्लो समय पासो गायन अनि विभिन्न गीतलाई एकदमै राम्रोसँग गाउन सक्ने आदरणीय हाम्रो प्रिय बहिनी सलिना विकलाई पनि स्वागत छ हाम्रो धरानमा।
ए यो
धरानमा आउँदैछु म,
धरानमा म अनि इटरीमा छु।
धरानको तर्फबाट भन्दैछु है मैले,
यो
धरानको तर्फबाट सुरुमा। र म सम्पूर्ण यो चलचित्रलाई अहिले मिडिया कोअर्डिनेटर रूपमा आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको हामी पूर्वमा सबैले चिन्ने अनि देशैभरि चिन्ने नाम जीवन पराजुली सरलाई म यो रातो कुर्सीमा आसन गर्नको लागि हार्दिक स्वागत गर्छु।
धरान भने म आउँदैछु इटरी।
रातो कुर्सी।
यहाँको लागि
रातो खुसी हो।
दाइ, दाइ, नैतिकताको आधारमा भयो भने तपाईँ यहाँ बस्नु पर्यो।
नैतिकताको आधारमा
धन्न अस्तिको कुरा गर्नु भएन,
नजिक
त्यसै गरी म हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ चलचित्र पत्रकार सङ्घ प्रदेशको कोअर्डिनेटर इन्चार्ज अनि केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो आदरणीय नरेन्द्र सरलाई म स्वागत सम्मान गर्छु।
धन्न अस्तिको कुरा गर्नु भएन।
त्यसै गरी कोशी चलचित्र पत्रकार सङ्घ कोशी प्रदेशका महासचिव आउनुभएको विकल्प सरज्यू, उहाँलाई स्वागत सम्मान। सबैजनालाई मैले एकमुष्ट स्वागत सम्मान गर्दा ढिलो हुनेछ, गर्मी पनि हुने रहेछ र सबैले चिनिरहन्छ, सबैको एकदमै राम्रो।
नरेन सर, विकलजी,
नरेन्द्र सरलाई मैले अगाडि बोलाएँ, अगाडि आएपछि अझ बढी हामी हौसिन्छौँ।
कार्यक्रममा ट्र्याक गरिहाल्छ। विकल
अनि हाम्रो मालती मङ्गलेको सोसल मिडियाको हाम्रो
आउनुहोस् विकल सर, आउनु।
याद छ,
के भाइ अयुब, ल ओहो सानो त एकदमै राम्रो काम गर्नुभएको छ, हेरिराखेका छौँ हामीले। र अझ बढी अब हामी विशेष गरेर यो मालती मङ्गलेको प्रेस भेटघाट हो। हामी सबैजना धरानबाट त म मात्रै होला होइन, विराटनगरबाट आउनु भएको छ अनि तिनवटा सहरको भेट्ने कोसिस गरेको, अलिक गर्मी छ त्यसैले यो सम्भव भएन, तर सोसियल मिडिया मार्फत हामीले सबै ठाउँमा पुर्याउने भनेर हामीले आशावादी छौँ।
उहाँ बोलिरहनु भयो है।
साथीहरूले त्यो गरिराख्नु भएको छ, त्यो हुन्छ। अब ढिलो नगरिकन म सम्पूर्ण यो आदरणीय व्यक्तित्वहरू जुन आदरणीय कलाकारहरू हुनुहुन्छ, म रामकृष्ण दाई, यसै गरी विजय सर अनि हाम्रो चलचित्र पत्रकार सङ्घको केन्द्रीय सदस्यज्यू लगायत सबैलाई यो आजको हाम्रो कार्यालय भनेर हामीले यसलाई भनेका छौँ।
होसेन भाइ
भित्र छ अनि यो चाहिँ यसो कार्यक्रम गर्ने हल भनेर, केही प्रेस मिटहरू गर्ने हल भनेर तोकेका छौँ। बिस्तारै हामी यसलाई गर्दै जान्छ। र पहिलो दिनै आदरणीय व्यक्तित्वहरूको पाइला पऱ्यो अनि राम्रो हुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। यो आशासहित हामी यो ब्यानर खोलेर उद्घाटन गरेर त्यसपछि मालती मङ्गलीको कुरा सुनौँ है। त्यसो गरौँ, सबै खिचिराख्नु भएको छ, ल बाँधिदिनुहोस्।
ए हो,
होइन,
तान्ने होला।
हजुरहरूलाई आसन ग्रहणका लागि
ब्यानर पनि भयो।
उद्घाटन भयो।
चलचित्र पत्रकार संघ नेपालको सुनसरी शाखाको ठ्याक्कै यो ठाउँमा यसलाई अनौपचारिक औपचारिक रूपमा चाहिँ यसलाई विधिवत रूपमा आजबाट सुरुवात भएकोमा हामी सबैलाई, तपाईँ हामी सबैलाई जो चलचित्र क्षेत्रमा छौँ, अनवरत छौँ, लागिरहेका छौँ, अगाडि बढिरहेका छौँ, सबैलाई यो राम्रो चिज हो र अब यो सबलाई शुभकामना हामी सहित। अनि विशेष कुरा चाहिँ अब एउटा जक्सन पोइन्ट हो, भेटिने ठाउँ बन्यो, त्यो हिसाबले खुसी पनि लागेको छ। अब आउँदा यहाँ बसेर यसो एकछिन चिया खाउँ, गफ गरौँ, केही कुराकानी गरौँ, भेट गरौँ भन्नेलाई एउटा स्पेस पनि निर्माण भयो। त्यो सुरुवातको लागि विशेष धन्यवाद। अरू मैले अब बढी बोलिनँ, अरू कुरा पछि एकछिनमा गर्नेछु। Thank you so much.
Itahari, Dharan, Biratnagar र यहाँ वरिपरि सम्पूर्ण मोरङलाई हाम्रो मालती मङ्गलेको तर्फबाट चाहिँ, टिमको तर्फबाट एकदम अभिवादन भन्दा त न्यानै भन्नुपर्छ, तर गर्मी चाहिँ भइरहेछ। तर वर्षाजी हामीसँग हुनुहुन्छ, त्यही भएर मलाई त्यो फिल गरिरहेको छु मैले।
शीतल शीतल अभिवादन।
अनि सबैलाई एकदमै हार्दिक यहाँलाई अभिवादन टक्राउन चाहन्छु। र अब मोस्टली कस्तो हुन्छ भने यहाँहरू पत्रकारहरूले चाहिँ हाम्रो चिजको उद्घाटन गरिदिइरहनु भएको हुन्छ, लेखिदिइरहनु भएको हुन्छ। आज हामीले चाहिँ यहाँहरूको यो चलचित्र पत्रकार सङ्घ नेपाल सुनसरी शाखाको चाहिँ हामीले पनि एउटा चाहिँ यो उद्घाटन, यो नवनिर्मित चाहिँ शाखाको कार्यालयको चाहिँ उद्घाटन गर्न पाएकोमा चाहिँ हामीलाई पनि एकदम खुसी र गौरव लागेको छ। र यो एउटा हामी बिचको एउटा आत्मीयता र सहकार्य हो भन्ने कुरा यसले देखाउँछ। त्यसले गर्दाखेरि सम्पूर्ण टिमको तर्फबाट, मालती मङ्गले टिमको तर्फबाट एकदमै बधाई र शुभकामना।
नमस्ते सबैजनालाई। हाम्रो कलाकार र पत्रकार भनेको नङ र मासु भन्छन् नि त होइन। सो त्यो कारणले गर्दाखेरि अझ झन् उहाँ भइसकेपछि चाहिँ मलाई एकदमै आफ्नोपन लाग्ने क्या, चिनिराखेको अनुहार भइरहेको भएर चाहिँ। र यसरी संजोगवश यसरी यो संजोगवश
संजोग।
म वर्षा यहाँ छु भने
आज यसरी यहाँ आइपुग्यौँ। ठ्याक्कै आजकै दिन सुरुवात भइरहेको छ। हाम्रो तर्फबाट धेरै धेरै बधाई र शुभकामना पनि, मेरो तर्फबाट, संजोगको तर्फबाट पनि, हामी दुवैजनाको तर्फबाट शुभकामना र अझ यस्तै प्रगति भइराखोस् हजुरहरू सबैजनाको, एकदमै मनबाट भन्न चाहन्छु। All the best, thank you so much.
दाइले भन्नु जस्तै शीतल अभिवादन टक्राउन चाहन्छु। राम्रो दिनको सुरुवात भएको छ, राम्रो कुराको सुरुवातमा हामी पनि जोडिन भोलि साक्षी हुन पायौँ। यहाँबाट हिँड्दै गर्दा प्रश्न मिले पनि नमिले पनि यहाँ चाहिँ हामी पनि आएको थियौँ है, यो हामीले गर्दा नै सुरु भएको ठाउँ भनेर हक जमाउनु मिल्ने एउटा ठाउँ बनेको छ।
मिल्ने भयो।
यहाँले योभन्दा पहिला चलचित्र बने, चलचित्र बन्दैछन्, हलको उद्घाटन भयो भनेर उद्घाटन भएको विषयमा लेख्नुहुन्थ्यो भने अहिले लेख्ने ठाउँको उद्घाटन भएको छ। यसको लागि यहाँलाई चाहिँ बधाई दिन चाहन्छु। र बाँकी कुरा त चलचित्रको गर्नेछौँ। यहाँलाई धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। धन्यवाद।
विशेष गरी अब आज यहाँ आउनु पाउँदा हामी मालती मङ्गले टिमबाट नै हजुरहरूलाई धेरै धेरै धन्यवाद र साथै चलचित्र पत्रकार सङ्घ नेपाल सुनसरी शाखालाई पनि आगामी दिनको लागि धेरै धेरै शुभकामना। Thank you.
भर्खरै महाधिवेशन सकिया छ, सिधै भन्दा हरू उम्मेदवार होइन,
ठिक छ,
रेकर्डबाट मेटाउनु होला, संसदको रेकर्ड मेटाए जस्तो।
जितेर आएको अर्कै हुन्थ्यो होला।
तर एउटा लोकतान्त्रिक प्रक्रियामा सहभागी भएको थिएँ केन्द्रीय अध्यक्षको रूपमा।
जितेर आएको कहाँ यहाँ हुनुहुन्थ्यो त? हारेकै ठिक।
लोकतान्त्रिक प्रक्रियाबाटै विजेता भएन, त्यसको मतलब फेरि त्यो अहिलेको पराजयलाई एउटा स्ट्रेन्थ बनाएर अर्को थप दूरगामी बाटो जानु हो भन्ने मलाई लाग्छ। त्यो सन्दर्भ मैले किन जोडेको भने केन्द्रको अवस्था के छ मलाई थाहा छैन, फेरि केन्द्रीय सदस्य पनि भइसक्नु भएको छ, धेरै साथीहरू जानुहुन्छ र शाखाले आज जिल्ला शाखाले यसरी उद्घाटन गर्दै गर्दा हामी आउनु पाउँदा होइन, यो एउटा ठुलो सिकाइ हो भन्ने लाग्छ कि अरू शाखाको लागि त छँदैछ, केन्द्रकै लागि पनि ठुलो सिकाइ हो। किनकि म करिबन योभन्दा अघिल्लो चारौँ अघिल्लो भनौँ न, कति वर्ष अगाडि होला, त्यहाँदेखि म सङ्घमा आबद्ध छु, कार्य समितिमा र सहकोषाध्यक्ष हुँदै उपाध्यक्ष हुँदै आजसम्म आइपुग्दाखेरि धेरै उतार चढावहरू केन्द्रले भएको छ, त्योभन्दा बढी उतार चढाव शाखाले भएको छ।
एकछिन भाइ, मैले म बस्दाखेरि छु अनि अब के गर्नु छु, फोन गर्नु उहाँले म प्रेस मिटमा छु। अनि एकछिन बसेर यताउता उहाँलाई एकछिन कल गर्नु न।
शाखाहरू सस्टेन गर्नको लागि कति गाह्रो छ। हामी काठमाडौँमा पत्रकारिता गर्नेले हामीले शाखामा मोफसल भन्ने चलनमा अहिले नबनाऊ भन्ने कुरा पनि आउँछ आजकल होइन। त्यो एउटा शब्दमा नै कति ठुलो असमानता, एउटा चाहिँ त्यो शब्दले नै हामीलाई कसरी पर पर धकेलेको जस्तो लाग्थ्यो। त्यो चिजलाई हामीले अहिले काठमाडौँ बाहिरको पत्रकारिता भन्छौँ, त्यो एउटा शब्दै हटाइदिएर मोफसल भन्न छोडिसकेका छौँ। काठमाडौँभित्र, काठमाडौँ बाहिर अथवा इटरीमा, धरानमा भनेर डाइरेक्टली तोक्छौँ हामीले काठमाडौँबाट पनि, किन भन्दा त्यो दूरी एउटा छुट्टै हो भन्ने नहोस् भनेर। र त्यो सिलसिलामा आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ चलचित्र पत्रकार सङ्घ नेपालको सुनसरी शाखाको यो प्रगति देखेर होइन, फेरि अचम्म चाहिँ के छ भने अघिल्लो अध्यक्ष, अहिलेको अध्यक्ष, अन्य सहकर्मी साथीहरू सबै यसरी मिलेर बस्नु भएको छ कि, अनि यो पनि एकदमै दुर्लभ हो क्या शाखामा। फेरि धेरै शाखाहरू गएको छु म, एकदमै दुर्लभ संयोग हुन्छ। विनोदजी सुभाषजी यसरी एकै ठाउँ बस्दा पनि होइन होइन होला, मिलेको छैन होला जस्तो बाहिरबाट देख्छ, यस्तो चिजहरू होइन शाखामा यो भएको कुरा होइन। यो चिज चाहिँ अरूले सिक्नुपर्छ र केन्द्रले पनि सिक्नुपर्छ।
यो कुराहरू केन्द्रमा पनि त्यस्तो धेरै समस्या के छ भने पूर्व अध्यक्षज्यूहरू एक आपसमा बोल्नुहुन्न, समय नआएसम्म, महाधिवेशनमा मात्रै के के सेटअप गर्नुपर्ने हुन्छ बोल्नुहुन्छ, त्यस्तो समस्या छ। त्यसले गर्दा के परेको छ भने सबैलाई असर गर्छ। र त्यसमा त्यस्तो अवस्थाबाट सुनसरी शाखाले जुन इक्जाम्पल दिएको छ, एकबद्ध भएर हामीले एउटा सङ्गठित पत्रकारिताको अभ्यास, पेसागत अभ्यास गर्न सकिन्छ भन्ने जुन तपाईँहरूले एउटा आशा दिलाउनु भएको छ, यसको लागि सबैभन्दा पहिला तपाईँहरूलाई धेरै धन्यवाद र बधाई पनि ज्ञापन गर्न चाहन्छु। यो खबर पक्का काठमाडौँ पुग्छ, केन्द्रमा पुग्छ र त्यहाँका कुराहरूमा पनि म उठाउँछु, म सहभागी हुँदै गर्दा। अब बाँकी रह्यो पत्रकारिताको कुरा, चलचित्र पत्रकार सङ्घ यो शाखाले र अन्य शाखाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीले यो संस्थालाई पेसागत संस्था बनाऊ, पत्रकारिता गर्नेहरूको संस्था बनाऊ, पत्रकारितालाई प्रयोग गर्नेहरूको नबनाऊ। मेरो एक मात्रै माग के भने पत्रकारहरूको संस्था बनाऊ र पत्रकारका हक हित र सुरक्षाको प्रयोगको लागि मात्रै यो सङ्घ, यो शाखा प्रयोग होस् भन्ने मेरो पनि कामना छ। बाँकी अरू कुराहरू लामो समयदेखि पत्रकारिता गरिरहेका साथीहरू यहाँ हुनुहुन्छ, मैले भन्दा लामो समयदेखि सञ्चार क्षेत्रमा बिताउनु भएका साथीहरू हुनुहुन्छ होइन। त्यो कुराहरूमा मैले केही भन्न जरुरी छ जस्तो लाग्दैन। केन्द्रबाट गर्नुपर्ने कुराहरू केही छ भने म पूर्व उपाध्यक्ष भएको हिसाबले पनि र निकटतम प्रतिद्वन्द्वी भएको हिसाबले पनि कति कुराहरू सल्लाहकारको रूपमा भन्नु मिल्ने हुन्छ। त्यस्तो छ भने डाइरेक्टली मलाई तपाईँहरूले भनेर जाँदा पनि समस्या छैन। त्यसमा पनि मैले केन्द्रमा ढकढक्याउने काम पक्का गर्नेछु। र अर्को सबैभन्दा खुसीको कुरा चाहिँ मैले आएर म आएको बेलामा यो उद्घाटन भयो, उहाँहरूले उद्घाटन गरे पनि भर्खरै भएका कुराहरूलाई बिर्साउने गरी यो उद्घाटन गर्न पाइयो। र यो फोटो मैले पोस्ट गर्दै गर्दाखेरि चाहिँ एउटा ठुलो सन्देश जानेछ, ताकि चलचित्र पत्रकार सङ्घमा चुनावी प्रक्रिया जता भए पनि जे जस्तो भए पनि हामी कसरी एकबद्ध हुनुपर्छ भन्ने सन्देश एउटै फोटोले पनि बोल्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र यो निमन्त्रणाको लागि हतार हतार गरेर हामीबाटै उद्घाटन गराउनुको लागि जसरी तपाईँले कुदेर यो सबै गर्नुभयो, दाइ यो कार्पेट पनि भर्खरै राख्नु भएको हो, भर्खरै ल्याउनु भएको हो होइन,
त्यही त,
ए हो र,
एसी राख्न भ्याउनु भएको छैन, त्यही भएर हल्का गर्नु भएको छ।
त्यसैको लागि उहाँले
हामी आउँदैछौँ भनेर नि हतार हतार गर्नुभयो,
माथि बाँकी नै छ, गरिब छौँ।
ए
त्यसको लागि पनि धेरै धन्यवाद। किनकि इतिहास एकपटक लेखिन्छ, एउटा इतिहास फेरि बदल्न सकिँदैन, यो एउटा इतिहास बनेको छ। धेरै धन्यवाद सुनसरी शाखालाई, यहाँ सबै आउनुभएका व्यक्तित्वहरूलाई पनि धेरै धन्यवाद।
चलचित्र पत्रकार सङ्घ नेपालका पूर्व उपाध्यक्ष, वर्तमान सल्लाहकार तथा भर्खरै सम्पन्न दशौं महाधिवेशनमा अध्यक्षका उपविजेता आदरणीय जीवन बराल।
शब्द राम्रो छ।
यस्तो पनि पद रहेछ।
आजको यो कार्यक्रममा संयोगवश यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा यो संयोग जुराएर यहाँ उपस्थित हुनुभएका मालती मङ्गले चलचित्रका सम्पूर्ण अग्रज कलाकारहरू, राष्ट्रका गहना, यहाँहरू सबैजनालाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ। समय छोटो छ, तसर्थ मैले यहाँको नाम लिइनँ, मैले यहाँहरूलाई स्वागत सम्मान नै गरेँ आयोजककै हिसाबमा।
धन्यवाद।
अनि यहाँ वरिष्ठ सङ्गीतकर्मीज्यूहरू हुनुहुन्छ, मेरा प्रिय मित्र कोशीजीले लामो समयपछि भेटिरहेको छु। आदरणीय भाइ अध्यक्षज्यू लगायत चलचित्र पत्रकार सङ्घ कोशीका महासचिवज्यूलाई देखिरहेको छु, लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरू। हामी अघि नै मैले हाम्रो उपविजेताज्यूको कुरालाई ऐजन ऐजन गरेँ, त्यही कुरा म दोहोऱ्याउन चाहिनँ। सबैभन्दा सुखद क्षण चाहिँ के लागेको छ भने चलचित्र पत्रकार सङ्घ नेपालको कोशी प्रदेशमा अहिले 5वटा शाखाहरू छन्, जस्तो इलाम, झापा, मोरङ, सुनसरी र प्रदेश। यी 5वटा शाखाहरू चाहिँ कार्यालयविहीन अवस्थामा छन्। यो सबैभन्दा पहिलो शाखा जसले आफ्नो कार्यालय स्थापना गरेर एउटा इतिहास रचेको छ। पूर्वाञ्चल हुँदै प्रदेश हुँदै कोशी प्रदेश भएको शाखा जो 10 वर्षदेखि अनवरत रूपमा यहाँ शाखा चाहिन्छ, यहाँ पनि चलचित्रको बजार छ र त्यो बजारलाई स्थापित गर्नुपर्छ भनेर करिब 10-12 वर्षदेखि यो हालको कोशी प्रदेशमा सङ्घर्षरत साथीहरू थुप्रैजना हुनुहुन्छ। त्यसको अभियानमा सुभाषीहरू अरू साथीहरू थुप्रै जोडिनु भएको छ। हाम्रो विनोदजी संयोगवश उहाँहरूले सुनसरी शाखा गठन गर्दा पनि म नै त्यो शाखा गठनको लागि आउने अवसर जुरेको थियो। संयोग पनि कस्तो, फेरि यो उहाँहरूले कार्यालय स्थापना गर्नुहुन्छ, यहाँ पनि अवसर जुरेको थियो। यसका लागि सुभाषजी लगायत सिङ्गो टिमप्रति म आभार तथा धन्यवाद ज्ञापन गर्दछु। मैले धेरै कुरा दोहोऱ्याइनँ, पत्रकारिताका विषयमा मैले धेरै दोहोऱ्याइनँ, ऐजन ऐजन नै गरेँ।
समग्रमा अब हामीसँग मालती मङ्गलेको टिम हुनुहुन्छ, तसर्थ उहाँहरूको कुराहरू धेरै सुन्नु छ हामीलाई। हामीलाई चाहिने यो कार्यालय उद्घाटन भन्दा पनि मालती मङ्गलेको मसला चाहिँ अलिक बिक्छ। पत्रकार भएपछि अलिकति त्यतातिर पनि सोच्नुपर्छ होला के बिक्छ भनेर। यो मेरो भाषण बिक्दैन। बरु वर्षाले यसो भनी, वर्षाले आँखा झिम्क्याइन्, सानो पेन चलाएर बसिन् भन्यो भने निकै, तर नरेन्द्र बस्नेतले यो भन्यो भने पनि बिक्छ।
हाम्रो केन्द्रको महाधिवेशनको क्रममा काठमाडौँ पुग्दाखेरि ठ्याक्क जीवन दाईसँग मेरो कुरा भयो। दाई म आइपुगेँ तपाईँको क्षेत्रमा, अब म कता आउँ भन्दाखेरि ठ्याक्क मालती मङ्गलेको कार्यालयमा हुनुहुँदो रहेछ, ल यहीँ आउनु, एउटा सल्लाह पनि छ भन्नुभयो। ठिकै, त्यहाँ जाँदाखेरि चाहिँ अब इटरीमा एउटा मालती मङ्गलेको कार्यक्रम गरौँ, के कसरी गर्ने भन्ने कुरा भएपछि मैले पनि मेरो समस्या सुनाएँ। हामी पनि यसरी कार्यालय स्थापना गर्न खोज्दैछौँ, किनभने अब हामीले यसरी कार्यालय स्थापना गर्नको लागि एउटा कलाकार काठमाडौँमा ल्याउनु पऱ्यो भने प्लेन खर्च, खाना खाजा, बसाइ सुताइ गर्दा नभए पनि 1-1.5 लाख खर्च हुन्छ। कमसेकम यसरी म्यानेजमेन्ट गर्न सक्यो भने त दुवै पक्षलाई फाइदा भयो होइन, हामीलाई पनि फाइदा भयो, बचत भयो, यता टिमको लागि पनि प्लस पोइन्ट भयो भन्ने हिसाबले ठ्याक्क त्यही सल्लाह गरेको दाइसँग पनि कुरा भयो, दाइ पनि खुसी हुनुभयो, सायद मनदेखि नै हुनुहुन्छ।
कति एकदम होइन, अब यहाँहरूले हामीलाई कति सहयोग गर्नुहुन्छ होइन, यहाँहरूलाई हामीले यति सहयोग गर्न पाउँदाखेरि त we are very happy and
त्यो भएपछि यो सल्लाह भएपछि मैले टिममा पनि कुरा राखेपछि साथीहरूले नि सबैले ओके नै गर्नुभयो, गरौँ भन्दाखेरि। तर अहिले यो जति भइरहेको छ, यो जति यो बार लगाएको छ यो सबै घरपेटीले गरिदिनु भयो। यो मैले गर्ने, हामीले गर्ने भनेपछि त आफैले गर्नुपर्छ, घरपेटीले गरिदिनु भयो, सबै घरपेटीको खर्च हो हाम्रो कुरा सुनेर। यो कार्पेट, यो लगायतका अन्य सामानहरू चाहिँ आज बिहानैदेखि लागेर हिजो बेलुका 1 बजीसम्म अब बसेर यो डिजाइनहरू गरेर चाहिँ गरेका छौँ, दुःख सुखले गरेका छौँ। माथि अझै लाउन बाँकी छ, गरिब सङ्घ छ होइन, अब बिस्तारै हजुरहरूकै कृपाले गर्दा धनी हुने सङ्घ हो होइन।
बिस्तारै हुन्छ।
बिस्तारै अब आज प्राकृतिक एसी छ, अर्कोचोटि अप्राकृतिक एसी होला होइन, जसले अझै चिसो बनाउँछ, आनन्दको चिसो बनाउँछ।
एकदम
त्यो चिजहरू बिस्तारै बिस्तारै गर्दै जानेछौँ। र हजुरहरू आइदिनु भयो, हामीले गर्नुपर्ने हाम्रो तर्फबाट मालती मङ्गले लगायत सम्पूर्ण फिल्म इन्डस्ट्रीलाई सपोर्ट हामी गरिरहेका छौँ। हामी नितान्त मेरो कुरा गर्ने हो भने 16-17 वर्षदेखि यही सेक्टरमा यहीँ बसेर इटरीमै बसेर काम गरिरहेको छु। त्यस हिसाबले गर्दाखेरि चाहिँ एउटा हाम्रो हब बन्नुपर्छ, एउटा जमघट बन्ने ठाउँ बन्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि पनि यो कार्यालयको स्थापना गर्ने एउटा सोच आएको र आज त्यसको सुरुवात भएको छ। सुरुवातमा हजुरहरू जस्तो हातबाट यसको पर्दा खोल्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु।
तिमीले नि पाउँछ क्या हेर न।
ल।
भयो।